नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, नेपालमा जलविद्युत उत्पादन गर्न लागेको दशकौं बितिसक्यो, तर अझै पनि जलविद्युत विकासले फड्को मार्न सकेको छैन। जलविद्युतको सम्भावना र यसले देशको अर्थतन्त्रलाई पुर्याउन सक्ने टेवाको विषयमा धेरै बैठक, कार्यक्रम र समीक्षा गरिए पनि ठोस उपलब्धि हासिल हुन सकेको छैन। जलविद्युत क्षेत्रबाट अर्थतन्त्रमा सुधार ल्याउन सक्ने प्रचुर सम्भावना किन सम्भावनामै सीमित हुन पुग्यो त? चर्चा गर्दैछौँ यो खण्डमा।
नेपालमा अथाह प्राकृतिक सम्पदा र जलस्रोतको पर्याप्तता हुँदाहुँदै पनि जलविद्युतको उत्पादनमा भने विकास हुन सकेको छैन। जलविद्युतको सम्भावना र यसले देशको अर्थतन्त्रलाई पुर्याउन सक्ने टेवाको विषयमा यहाँ धेरै समीक्षा हुन्छन्, तर दीर्घकालीन योजनाका साथ अघि बढ्न अझै पनि सकिएको परिस्थिति छैन। त्यसैले आजको युगमा पनि नेपाली जनता विद्युतबाट वञ्चित छन् भने जलविद्युतको उपयोग गर्ने व्यक्ति धेरै मारमा परेका छन्। नेपालमा जलविद्युत विधिवत रूपमा विकास गर्न लागेको दशकौं बितिसक्यो, तर मुलुकवासी अझै पनि जलविद्युतको पहुँचमा पुग्न सकेका छैनन्। जलविद्युत उपयोग गर्न पाएकाहरूले समेत पर्याप्त मात्रामा उपयोग गर्न पाएका छैनन्। आजको दिनमा पनि सहरी क्षेत्रमा समेत पर्याप्त मात्रामा विद्युत आपूर्तिको अभाव छ। अधिकांश समय अँध्यारोमा नै बस्न बाध्य छन् नेपाली जनता। नेपाल विद्युत प्राधिकरणले अहिले पनि हिउँदोमा 12 घण्टामा लोड सेडिङ सीमित राख्नका लागि भारतबाट 240 मेगावाट विद्युत खरिद गर्ने योजना बनाएको छ।
आज लोड सेडिङ जुन भइरहेछ यो थाहा नभएको कुरा चाहिँ होइन। यो आजभन्दा 10 वर्ष अगाडि नै यो मितिमा यो वर्षमा लोड सेडिङ हुन्छ भन्ने कुरा करिब करिब सबै विज्ञहरूलाई, सबै इन्जिनियरहरूलाई, नीति निर्माताहरू सबैलाई थाहा भयो। तर भइदियो के भने त्यो थाहा भइसकेपछि जुन नीति बनाइयो र त्यो नीतिलाई जसरी कार्यान्वयन गर्नुपर्ने थियो कार्यान्वयन चाहिँ भएन, राज्यले पनि गरेन।
आर्थिक हिसाबले सबैभन्दा विकास गर्न सकिने प्रचुर सम्भावना भएको नेपालको जलविद्युत 40,000 मेगावाट भन्दा बढी उत्पादन गर्न सकिने देखिन्छ। तर यति धेरै अपार जलविद्युतको सम्भावना भए पनि नेपालले हालसम्म केवल 600 मेगावाट जलविद्युत मात्र उत्पादन गर्न सकेको छ। नेपालको विद्युत उत्पादनमा जलविद्युतको योगदान बढी भए पनि सम्पूर्ण ऊर्जा उपयोगको सन्दर्भमा हेर्दा विद्युत ऊर्जाको उपयोग नगण्य हुन आउँछ, किनकि केवल 1% ऊर्जाको आवश्यकता पूर्ति विद्युतबाट भएको देखिन्छ। ऊर्जा खपतको ठूलो हिस्सामा दाउराको 68%, फोहोर मैलाको 15%, गाई भैँसीको गोबरको 8% र आयातित जैविक खनिज तेलको 8% योगदान रहेको देखिन्छ। संसारमा धेरै त्यस्ता देश छन् जो थोरै जलस्रोतबाट पनि पर्याप्त जलविद्युत उत्पादन गरी निर्यात बढाउन सफल छन्। नेपाल अहिले धेरै कुरामा परनिर्भर बन्दै गएको कुरा जगजाहेर छ। यसको एक कारण जलविद्युत पनि हो, किनकि विदेशी बजारमा पर्याप्त मात्रामा विद्युत उत्पादन हुँदा त्यस देशमा उत्पादन हुने वस्तुको मूल्य कम पर्न आउने र विद्युतको अभावको कारण नेपालमा उत्पादन हुने वस्तुको मूल्य बढी पर्ने गर्दछ, जसका कारण नेपाली वस्तुभन्दा विदेशी वस्तुको माग बढ्न जाँदा नेपाली उत्पादकहरूले आफ्नो पेसाबाट हात धुनु परेको यथार्थ पनि छ। नेपालमा यति धेरै जलविद्युतको सम्भावना हुँदाहुँदै पनि भारतसँग जलविद्युत आयात गरिनुपर्ने बाध्यकारी अवस्था नेपाल सरकार र सम्बन्धित निकायका लागि लज्जास्पद कुरा हो। जलविद्युत उत्पादनमा त्यति लगानी पनि भित्रन सकेको देखिँदैन।
जुनसुकै क्षेत्रमा पनि सेवाको लागि लगानी गर्ने होइन कि प्रतिफल आउँछ भनेर लगानी गर्ने हो। के के कुरा चाहिँ सुनिश्चित गर्नुपर्ने हुन्छ राज्यको तर्फबाट, त्यो राज्यले गरिदिनु पर्यो। त्यो राज्यले नगर्दासम्म हाइड्रो पावर मात्रै होइन कि कुनै पनि क्षेत्रमा लगानी आउँदैन।
धेरै वर्षदेखि चर्चामा आएको माथिल्लो त्रिशुली 3A परियोजना, अप्पर कर्णाली परियोजना, मोदीखोला परियोजना, पञ्चेश्वर परियोजना अझै बन्न सकेका छैनन्। मुलुकमा दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न हुनु पूर्व सार्वजनिक गरिएका ठूला दलका घोषणा पत्रमा 3 वर्षभित्र नेपाललाई लोड सेडिङ मुक्त गराउने प्रतिबद्धता जनाइएको पाइएको थियो। तर कसरी गर्न सकिन्छ भन्ने विषयमा भने उनीहरूको स्पष्ट मत देखिएन। जे होस्, देशको समग्र विकासका लागि प्राकृतिक स्रोत साधनको भरपूर उपयोग गर्नै पर्ने हुन्छ। त्यसैले हाम्रो देशमा भएको जलस्रोतको भरपूर उपयोग गर्नका लागि स्पष्ट नीति तथा कानूनका साथै कार्यान्वयनको पनि खाँचो छ।
अर्को तितो सत्य के हो भने नेपालको जनसंख्या मध्ये 40% को मात्र विद्युतमा पहुँच पुगेको हालको अवस्थामा जलविद्युतको विकासको प्रचुर सम्भावना भएको देश नेपालले जलविद्युतको विकास गरी ऊर्जाका लागि विद्युतमा निर्भरता बढाउनु आवश्यकता मात्रै होइन, जलविद्युतको निर्यात पनि वृद्धि गर्न सक्नुपर्छ।
दर्शकवृन्द, नेपालमा अथाह प्राकृतिक सम्पदा र जलस्रोतको पर्याप्तता हुँदाहुँदै पनि जलविद्युतको उत्पादनमा आशातीत प्रगति हुन सकेको छैन। धेरै मुलुकले जलविद्युत उत्पादन मार्फत मुलुकको आर्थिक विकासमा फड्को मारेका छन्। छिमेकी मुलुक भुटानले पनि प्रशस्तै जलविद्युत उत्पादन गरेर प्रति व्यक्ति आयमा सुधार गरिरहँदा नेपालले जलविद्युत उत्पादन तथा विकासको क्षेत्रमा किन समय सापेक्ष फड्को मार्न सकेन? आजको सहयात्रा संवादमा हामी यसै सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यही क्षेत्रमा लामो समयदेखि तल्लीन व्यक्तित्व, स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल इपानका अध्यक्ष इन्जिनियर खड्गबहादुर विष्टसँग। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। नेपालमा जलविद्युतको क्षेत्रमा निजी क्षेत्रले प्रवेश गरेको लगभग 24-25 वर्ष भइसकेको छ, तर पनि जलविद्युतको क्षेत्रमा उल्लेख्य मात्रामा प्रगति भने हुन सकेको देखिँदैन। आज हामी यसै सन्दर्भमा केन्द्रित रहेर इपानका अध्यक्ष, जो निजी क्षेत्रको निजी उत्पादकहरूको संस्थालाई प्रतिनिधित्व संस्थाको रूपमा मानिन्छ इपानका अध्यक्ष हुनुहुन्छ खड्गबहादुर विष्ट, उहाँसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सर्वप्रथम त इपानको अध्यक्ष बन्नुभएकोमा यहाँलाई हार्दिक बधाई छ।
हजुर, धन्यवाद।
इपान कस्तो संस्था हो अलिकति बताइदिनुहोस् न।
यो इप्पान चाहिँ 2001मा 2001मा प्राइभेट सेक्टरको जुन पार्टिसिपेन्ट्सहरू थिए तिनीहरूलाई समाहित गरेर तिनीहरूको एडभोकेसीको रूपमा यसले काम गर्ने भनेर एउटा केही चाहिँ एन्थुजियास्टहरूले बसेर खोलेको संस्था हो। यसले नेपालमा सबै प्राइभेट सेक्टरको तर्फबाट विद्युत उत्पादन गर्ने, हाइड्रो पावर छ बेसिकली, हाइड्रो पावर उत्पादन गर्ने कम्पनीहरूलाई चाहिँ छाता सङ्गठनको रूपमा काम गरिरहेछ अहिले।
हामी हाइड्रो हाइड्रो भन्छौँ, खासमा हाइड्रो पावर भनेको चाहिँ के हो? अलिकति आम जनमानसमा चाहिँ अलिकति यसको अर्थ थाहा नभइरहेको बेला हजुरले अलिकति बताइदिनुहोस् न।
यो हाइड्रो पावर भनेको तपाईँ के हुन्छ भने एउटा एनर्जी फर्मलाई अर्को एनर्जी फर्ममा कन्भर्सन गर्न सकिन्छ, ल अफ एनर्जी कन्जर्भेसन भन्छ यसलाई। र त्यो चाहिँ बगिराखेको पानीलाई सर्टेन हाइटबाट त्यो पोटेन्सियल एनर्जी हुन्छ, त्यसमा एनर्जी निहित छ, पोटेन्सियल भने निहित छ भनेको त्यसलाई चाहिँ सर्टेन उचाइबाट तल झारेपछि त्यो चाहिँ काइनेटिक एनर्जीमा, मुभिङ एनर्जीमा कन्भर्ट हुन्छ। त्यो मुभिङ एनर्जीलाई चाहिँ एउटा टर्बाइन थ्रु जोडिएको जनरेटरमा घुमायो भने माइकल फ्याराडे भन्ने एउटा साइन्टिस्टले के भन्नुभएको थियो भने कुनै पनि कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा रोटेट गर्यो भने त्यसले इलेक्ट्रिसिटी प्रड्युस गर्छ भन्ने त्यही सिम्पल प्रिन्सिपललाई युज गरेर हामीले चाहिँ मुभिङ वाटरलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरे, त्यसलाई चाहिँ हाइड्रो पावर भन्छौँ।
तपाईँ सरकारी संस्था नेपाल विद्युत प्राधिकरणमा पनि लामो समय काम गर्नुभयो, अहिले इपानमा हुनुहुन्छ। अब इपानमा तपाईँ रहेर कसरी काम गर्दै हुनुहुन्छ हाइड्रोको क्षेत्रमा अलिकति?
नेपाल विद्युत प्राधिकरणमा म फ्रेस इन्जिनियर हुँदा इलेक्ट्रिकल इन्जिनियर भएर कुलेखानीमा काम गरेँ। त्यसपछि एउटा ट्रान्समिसन लाइन 132 केबीको ट्रान्समिसन लाइनमा काम गरेँ र मेरो राम्रो सिकाइरह्यो। नेपाल विद्युत प्राधिकरण एकदम राम्रो संस्था हो, म्यान पावरको हिसाबले भले काममा सफलता नभइसकेका भए पनि राम्रो संस्था छ। अहिले इप्पानमा चाहिँ म त्यही नै काम गर्छु जुन एनइएमा गर्थेँ, तर अलिकति म्यानेजरियल लेभलमा, अलिकति लिडरसिप रोलको लेभलमा गरिरहेको छु।
तपाईँलाई नेपालको विद्युतको विकास गर्न सरकारी निकाय र निजी क्षेत्रबीच समन्वयकारी भूमिका खेल्न चाहिँ अब इपानले कस्तो भूमिका खेल्छ त?
नेपालमा चाहिँ जुन बेला मल्टिपार्टी डेमोक्रेसी इस्ट्याब्लिस भयो त्यसपछि चाहिँ बाहिर मार्केट इकोनोमीमा गयो कन्ट्री। हामीले चाहिँ सर्भिस सेक्टर मात्रै राज्यसँग राख्ने, अरू सेक्टरमा कम्पिटिसन गराउने भनेर जुन राज्यले विद्युतलाई चाहिँ एउटा प्राइभेट सेक्टरको इन्ट्री गरायो र त्यो प्राइभेटाइजेसन अहिले पूर्ण रूपमा भइसकेको छैन। र
हालसम्म त विद्युतको क्षेत्रमा चाहिँ निजी क्षेत्रले लगानी गरेको उनीहरूको सहभागिता उल्लेख्य भएको पाइँदैन नि त, यसो किन भएको?
1990मा प्राइभेटाइज भयो, 1996तिर प्राइभेटाइज भएपछि एक दुई वर्षमा आउँदैनन्, 1996तिर कम्पनीजहरू आउन थाले, आएर लाइसेन्स लिए। तर कन्ट्रिब्युसनको हिसाबले I think अहिले पनि 30 to 35% चाहिँ प्राइभेट सेक्टर कन्ट्रिब्युसन छ हाइड्रो पावरमा।
तपाईँहरू झोलामा खोला लिएर हिँड्नुहुन्छ, तर पनि उल्लेख्य मात्रामा विद्युत उत्पादन त हुन सकेको छैन नि। निजी क्षेत्रले नि राम्रो काम गरेन भनेर त सरकारी क्षेत्र, सरकारी सेक्टरले पनि त तपाईँहरूलाई आरोप लगाइरहेको अवस्था छ नि।
जुनसुकै कम्पनीमा एउटा कम्पनी बेचेर अर्कोले किन्न सक्छ भने हाइड्रो पावरमा चाहिँ किन सक्दैन, किन त्यसलाई झोलामा खोला भनिन्छ, त्यो चाहिँ म बुझ्न सक्दिनँ।
विदेशीहरूलाई बेच्न पाउनुपर्छ कि स्वदेशीहरूलाई नै?
मलाई लाग्छ जसलाई पनि बेच्न पाउनुपर्छ होइन। कम्पनीको टेक ओभर र मर्जर भन्ने तपाईँले ग्लोबली अहिले हेर्नुहोस् होइन, जुन कम्पनी हिजो एउटाको थियो अहिले छैन, अहिले सिएनएन टेक टर्नलले किनिसक्यो, अरू अरू कम्पनी सबै कता कता गइसक्यो। जुन इलेक्ट्रोमेकानिकलका प्रड्युस गर्ने ठुल्ठुला एबिबी भन्ने कम्पनी अर्कोले किनिसक्यो। ग्लोबल टेक ओभर जहाँ पनि छ होइन, एउटा कम्पनी सबल भएन भने अर्कोले
निजी क्षेत्रले चाहिँ लाइसेन्स ओगटेर बस्ने अनि अनावश्यक सरकारी क्षेत्रमा चाहिँ सरकारी सेक्टरमा बार्गेनिङ गर्ने जस्तो काम गर्छ, राम्रो काम गरेन भनेर सरकारी अधिकारीहरूको पनि यस्तो धारणा बाहिर आइरहेको छ नि त अहिले।
छ। अब होलसेलमा होइन, हो होलसेलमा होइन, तर मलाई लाग्छ 20-25% डेभलपरहरू हुन सक्छन् जो चाहिँ डेभलप गर्न सक्ने होइनन्। तर अहिले उनीहरू चाहिँ धेरै मुस्किलमा छन्, फिस बढाइएछ, लाइसेन्स फी उनीहरूलाई गाह्रो छ, उनीहरूलाई झोलामा खोला भन्ने हो भने चाहिँ हुनसक्छ, तर टोटालिटीमा होइन।
यो बिचमा फेरि जस्तो निजी क्षेत्रले चाहिँ लगानी मैत्री वातावरण बनाइदिएन सरकारले भनेर पनि आम गुनासो यता कता सुन्नमा पनि पाइन्छ, यो के हो, सही हो?
यसमा के भइरहेको हुन्छ भने हेर्नुहोस्, हाम्रो चाहिँ वान विन्डो पोलिसीमा चाहिँ हामी सोझै गएर डिओइडी र नेपाल सरकारको ऊर्जा मन्त्रालय, अहिले ऊर्जा मन्त्रालय भयो, त्यहाँ गएर हामीले भेट्ने हो।
हजुर।
त्यहाँ भइराखेको डिसिजन पनि धेरै डिसिजनहरू यस्तो देखिया छ कि अर्थ मन्त्रालयले त्यसलाई चाहिँ मान्दैन, अर्थ मन्त्रालयले त्यसलाई चाहिँ मान्यता दिँदैन। त्यस कारण हामीले के भन्छौँ भने त्यो वातावरण सहज हो कि होइन त, वान विन्डो पोलिसी हो कि होइन त? तपाईँले वन मन्त्रालयको वन विभागले चाहिँ जुन रोकिने फाइलहरू छन् त्यो त हाम्रो जलस्रोत मन्त्रालयले अप्रुभ गरिदिइसकेका हुन्छ, तर वन मन्त्रालयले गरिदिया हुँदैन। त्यस कारण हामीले के भने यो वान विन्डो भए पनि अर्को डोर छ फेरि भित्र, फेरि अर्को गाह्रो छ, फेरि अर्को ब्यारियर छ। त्यस कारण हामीले सहज वातावरण भनेको त्यसलाई भने हो। र त्यो चाहिँ एउटा पोलिसी क्षेत्रमा भयो, पर्सपेक्टिभमा भयो।
हजुर।
अर्को पर्सपेक्टिभ चाहिँ लोकल एरियामा तपाईँले प्रोजेक्ट गर्न जानुहोस्, एउटा थियोडोलाइट लगेर जानुहोस्, एउटा सानो मेजरिङ इक्विपमेन्ट लगेर जानुहोस्, त्यहाँको लोकलहरूले तपाईँसँग तुरन्त मुआवजा माग्न सुरु गर्छ। र थुप्रै उदाहरण छन्। चापागाउँ, थानकोट चापागाउँ ट्रान्समिसन लाइन हेर्नुहोस्, 11 वर्षसम्म बनेन। खुरकोटमा ट्रान्समिसन लाइन हेर्नुहोस्, खिम्ती ढल्केबार लाइन अहिले 3 वर्ष लेट भइसक्यो। सो यो हाम्रो मात्रै होइन, एनइएलाई पनि यस्ता बाधा अडचनहरू थुप्रै छन्, हामी मात्रै होइन, उनीहरू पनि त्यसैमा छन्। त्यसकारण त्यो सहज बनाउनु पर्छ जस्तो हामीलाई लाग्छ।
हाइड्रो पावरमा जनसहभागितालाई चाहिँ प्राथमिकता दिइनेछ भनिन्छ, जनताको सहभागिता चाहिँ कसरी हुन्छ त?
यो जनताको सहभागिता अब प्रष्ट रूपमा यसरी गर्नुपर्छ भन्ने खालको कोरिया छैन, तर अब लास्ट जुन इलेक्ट्रिसिटी बिल जसलाई चाहिँ हामीले पार्लियामेन्टले पास गर्न सकेन, पार्लियामेन्ट नै डिफङ्क्ट भएपछि त्यो एउटा बिलमा निकै प्राइभेट सेक्टरतर्फबाट पनि इनपुट राखिएको थियो र जनताको भावना के थियो भने हामी पनि यो रिसोर्सको ओनर हौँ, हाम्रो गाउँमा बग्ने खोला हामीले हिजो अस्ति माछा मार्थ्यौँ, खेल्थ्यौँ, त्यसमा हाम्रो पनि सहभागिता हुनुपर्छ भनेर कम्तीमा 10% सेयर दिन सकिने लोकललाई भनेर, स्थानीयलाई भनेर चाहिँ त्यो भावना प्रकट गरेको छ इलेक्ट्रिसिटी बिलमा। अनफर्चुनेटली त्यो पास भएको छैन, तर त्यसको चाहिँ कार्यान्वयन गाह्रो छ।
जुन निजी क्षेत्रहरू छ नि हाइड्रो पावरको रोजगारमूलक चाहिँ भएन, नाफामूलक भयो भनेर चाहिँ कम म्यान पावरमा चाहिँ काम गर्ने जुन नीति लिएको छ नि हाइड्रो पावरहरूले, यो के हो?
यो अब मलाई चाहिँ यो नीति भनेको चाहिँ एउटा प्लान गरेर गरे जस्तो तपाईँले भन्नुभएको छ होइन, त्यस्तो होइन। प्राइभेट सेक्टरले इफिसियन्सीलाई बढी फोकस गर्छ। इफिसियन्सी भने फाइनेन्सियल इफिसियन्सीमा चाहिँ अब कम्ती इनपुट लगाएर बढी आउटपुट निकाल्ने नै इफिसियन्सी हो।
जस्तो नेपालीहरूको नाममा चाहिँ लाइसेन्स लिएर विदेशीहरूलाई बेच्ने गरिन्छ, निजी क्षेत्रले चाहिँ यस्तो गरेको छ भन्ने पनि समाचारहरू पत्र पत्रिकामा विभिन्न बेला बखत पढ्न पाइन्छ होइन, यो के हो खासमा?
आइरहेछन्। मलाई के लाग्छ भने जुन लाइसेन्सिङ प्रोसिजर थियो, जुनसुकै कम्पनी दर्ता गरेर लाइसेन्स लिन सक्ने अधिकार थियो र सर्टेन एउटा क्यापिटल एउटा एक्सपिरियन्स देखाउनु थियो, त्यसपछि त्यो देखाएर उनीहरूले लाइसेन्स लिए। अब त्यो तिनीहरूले कति कतिको लाइसेन्स लिए भन्नुहुन्छ भने अहिले 10 मेगावाट 20 मेगावाटदेखि 200-200 300-300 मेगावाट 40-50 मेगावाट थुप्रै मेगावाटको प्रोजेक्टहरू छन् इन्डिभिजुअलसँग। तर 1 मेगावाट बनाउन 20 करोड रुपियाँ लाग्छ भने, 20 करोड रुपियाँ लाग्छ भने नेपालीको हैसियत कति मेगावाट बनाउन सम्म छ? 50 मेगावाट बनाउन सक्छ त? सक्दैन। उसले के गर्छ त फेरि? आफूले लगाएको लगानी, आफूले बुझाएका रिपोर्ट्सहरू, आफूले गरेका कन्सल्टेन्ट्सका स्टडिजहरूको जुन फिज छ त्यसमा सर्टेन रिटर्न त्यसमा थपेर चाहिँ उनीहरूले बेच्न कोसिस गरिरहेका छन्।
तपाईँको भनाइको तात्पर्य नेपालीहरूको आर्थिक पहुँचले मात्रै क्षमता उनीहरूको नभएर विदेशीहरूसँग जोइन्ट भेन्चरमा काम गर्न पाउनुपर्छ भन्ने।
जोइन्ट भेन्चरमा काम गर्न चाहन्न, उनीहरू माइनोरिटी सेयर होल्डर भएर त्यो प्रोजेक्टमा अफकोर्स उनीहरू प्रमोटर हुन्, गर्न चाहन्छन्, तर मेजोरिटी रूपमा त्यो प्रोजेक्टलाई कन्स्ट्रक्सन गर्नमा नसकिने हुनाले बाहिरको गभर्मेन्टले चाहेको छ नि, एफडिआई गभर्मेन्टले किन चाहेको, आफूले गर्न नसकेर।
तपाईँको संस्था इपानले अब विद्युत उत्पादनमा कस्तो खालको कार्यक्रमहरू बढी अगाडि ल्याउँदैछ?
हामीले चाहिँ अब लाइसेन्स हाम्रो साथीहरू थुप्रै लिइसकेका छन्।
हजुर।
हाम्रो बेसिकल काम भनेको तपाईँको आफ्नो मेम्बर्सहरूलाई फेसिलिटेट गर्ने हो, एडभोकेसी गर्ने हो। र यदि सरकारले प्राइभेटाइजेसन गरे इलेक्ट्रिसिटी सेक्टर भन्यो भने यो प्राइभेटाइज हुनुपर्छ, लेभल प्लेइङ फिल्ड हुनुपर्छ। एनइएको प्रोजेक्ट सब्सिडाइज लोनमा बनाउने, इन्ट्रेस्टमा बनाउने, हामी चाहिँ 12% तिरेर उसँग कम्पिट गरेर फेरि बनाएको बिजुली उसैसँग बेच्न जाँदा कस्तो चाहिँ एनामोली हो त आफै विचार गर्नुहोस्। मैले प्रोजेक्ट बनाएर महँगो बनाउने, उसले सस्तो बनाउने, उसैलाई बेच्न जाने, अनि उसले भोलि मलाई चाहिँदैन भन्ने, यो चाहिँ जुन एनामोलिजमा हामी चाहिँ 2-4 वर्ष हामी यसैमा छौँ जस्तो लाग्छ।
खिम्तीमा 60 मेगावाट र भोटेकोशीमा 36 मेगावाटको लागि नेपालमा पहिलोपटक विदेशी लगानीमा काम भएको हो होइन? तर पनि पिपिएबाट चाहिँ डलरको नाममा चाहिँ काम गरियो, डलर मार्फत काम गरियो भनेर विभिन्न लाञ्छनाहरू लगाइएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
म आफै खिम्तीकै स्टाफ हो होइन। खिम्ती चाहिँ 001 नम्बर लाइसेन्सवाला प्रोजेक्ट हो। नेपाल चाहिँ भर्खर एउटा अब्सोल्युट मोनार्कीबाट मल्टी पार्टी डेमोक्रेसीमा आएको कन्टेस्टमा कुनै पनि इन्भेस्टर आउन चाहँदैन थियो। त्यति बेला धेरै हाई रिस्क मानिन्थ्यो यो कन्ट्री, फार अवे कन्ट्री थियो, दूरदराजको देश मानिन्थ्यो यसलाई होइन। यसमा चाहिँ बाहिरको इन्भेस्टरहरूले लगाएको हुनाले यो चाहिँ यो प्रोजेक्टलाई रिस्कको रूपमा हेरिएको थियो।
हजुर हजुर।
त्यस कारण यो प्रोजेक्टमा तपाईँले हेर्नुहुन्छ भने डलरको इन्ट्रेस्ट नै 11-12% छ, which is extremely high डलरको इन्ट्रेस्ट। त्यस कारण यो प्रोजेक्टको चाहिँ फेरि पिपिए पनि डलरमा भयो। यो फन्डामेन्टली के छ भने इन्भेस्टमेन्टको फन्डामेन्टल प्रिन्सिपल के हो भने जुन करेन्सीमा इन्भेस्टमेन्ट हुन्छ रिटर्न त्यही करेन्सीमा चाहिन्छ।
हजुर।
त्यस कारण खिम्तीको इन्भेस्टमेन्ट 97% डलरमा हो, 3% नेपालीमा हो। त्यसै अनुसार हामीले पैसा माग्छौँ यहाँनिरसँग र त्यही अनुसार 1996मा पावर पर्चेज एग्रिमेन्ट सिल गरियो।
इपानको अध्यक्षमा चाहिँ उत्पादकहरूको संस्था अनर हुनुपर्ने भनेर जुन झिना मसिना कुराहरू बाहिर आइरहेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
यो कुरा अस्ति 28 नोभेम्बरमा नयाँ इलेक्सन भयो, जसले मलाई चाहिँ कन्सेन्ससबाट प्रेसिडेन्ट हुने चान्स दियो। म सबै साथीहरूलाई धन्यवाद दिन्छु।
हजुर।
त्यहाँ साथीहरूले कसै कसैले यस्ता कुराहरू उठाथे, आफै इन्भेस्टर नभए पिन्च हुँदैन, आफूलाई दुःख हुँदैन होइन, त्यस कारण उहाँ त कर्मचारीको रूपमा हो भन्ने। अब यसमा एक दुईवटा कुरा के छ भने हाम्रो पनि सानोतिनो इन्भेस्टमेन्ट यता त भइहाल्छ, हेर्नुहोस् मेजोरिटी होल्डिङ नभए पनि हाम्रो थुप्रै थुप्रै नेपालीहरू माइनोरिटीमै छन् फेरि।
हजुर हजुर।
त्यस कारण को इन्भेस्टर को यो भन्दा कसले सही कुरा बोल्न सक्छ, कसले काम गर्न सक्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। फेरि हाम्रो चाहिँ विधानमा जुन ऐन यो इपानको विधान छ, त्यो विधानमा त्यस्तो भनिएको छैन, यो इन्भेस्टरलाई नदिने यसलाई दिने भनिएको छैन।
हजुर हजुर।
त्यस कारण त्यो काम लाग्दैन जस्तो लाग्छ।
यस कार्यक्रम मार्फत सरोकारवालाहरूलाई के भन्न चाहनुहुन्छ?
हामी चाहिँ बेसिकली अब लोड सेडिङमै छौँ, हामी आकाश पाताल जे कुरा गरे पनि लोड सेडिङमै छौँ।
हजुर।
तर तपाईँलाई के भन्न चाहन्छु भने झन्झनै 860 मेगावाट कन्स्ट्रक्सनमा छ नेपाल विद्युत प्राधिकरणको, 350-60 मेगावाट चाहिँ प्राइभेट सेक्टरबाट छ। र मलाई लाग्छ 2-3 वर्ष हामीलाई गाह्रै छ, तर 2-3 वर्षपछि नेपाल चाहिँ आफ्नो लागि बिजुली पुग्ने बनाउन सक्छ जस्तो लाग्छ र भविष्य नेपालको एकदम उज्जवल छ विद्युतबाट।
हस्, यहाँको अमूल्य समय दिएर स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हजुर हजुर, मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग सहयात्रामा निरन्तर रहनेछ। हामीसँग अझै गहकिला खुराक बाँकी छन्, हामीसँगै रहनुहोला। एकैछिनको विश्रामपछि पुनः आउनेछौँ। विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। दर्शकवृन्द, विश्वको सबैभन्दा ठूलो वायरलेस नेटवर्क चाइना मोबाइलले बढी शुल्क तिर्ने ग्राहकलाई लक्षित गरी 4G सेवा सञ्चालनको तयारी गरेको छ। त्यस्तो सेवा सञ्चालनका लागि चाइना मोबाइलले स्मार्टफोन कम्पनी एप्पलसँग सम्झौता गर्ने अपेक्षा गरिएको छ। कम्पनीले 3G मा भन्दा 4G मा कम सेवा शुल्क लाग्ने अपेक्षा गरेको छ। 4G सेवा सञ्चालन पछिका कारण के के छन् त चर्चा गर्दैछौँ अबको खण्डमा।
China Mobile, the world's largest wireless network operator, is poised to introduce the first commercial 4G services on the mainland later this month and stands to capture more high-paying data users Under a potential deal with technology giant Apple. The company expects to provide lower tariff rates for 4G service compared with its 3G offering, but has forecast higher monthly average revenue per user given the larger volume of subscribers it hopes to sign up.
4G 网络的到来啊，基本上是移动网络超越固定网络的一个里程碑。
The Ministry of Industry and Information Technology (MIIT) issued licenses on 4th December to the mainland's Big Three telecommunications network operators, also including China Unicom and China Telecom, to run 4G services built on a mainland-developed standard called Time Division Long-Term Evolution (TD-LTE).
我家里是用的是2兆的宽带嘛，因为它，你看下一个大概一 G 左右的电影的话，它大概得一个半小时。那现在在这边体验了以后，下一个同样大小的电影的话，应该是10分钟左右就能下完。
Unicom and China Telecom will also be allowed to run hybrid networks that include infrastructure based on the mature 4G standard called Frequency Division Duplex Long-Term Evolution FDD-LTE standard, with those licenses to be awarded later when the MITT deems it appropriate. The Barclays report said China Mobile would be the first off the blocks into reasonably aggressive 4G launch, which could include support for Apple's new iPhone 5S and 5C models. Speculation has been rife that China Mobile will launch its new 4G brand and next Wednesday.
对对对对，速度很快，但是对于学生族来说，怕消费的这个费用有点过高了。
As of October 31st, China Mobile had 759.27 million subscribers, including 162.02 million 3G users. However, its 3G network is based on the standard that the iPhone does not support, which is why Apple's mainline 3G partners are Unicom and China Telecom.
在我们 4G 网络逐步完善的同时，4G 的终端也在按照计划分批推出。预计到年底，我们会有16款 4G 的终端与大家见面。
China Mobile, however, estimates that more than 45 million iPhones are used on its 2G network by subscribers who bought the devices in the gray market or overseas.
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको आत्मीय माया र तपाईहरूकै साथको अपेक्षा गरिरहेका छौँ। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे हुने गर्दछ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गरेको छ। हामी यही अभियानमा निरन्तर लागिरहनेछौँ। हवस् त, नमस्ते।